लो मेरो फलोवर्स, ठुलो फलोवर्सलाई गिफ्ट ल। ठुलो फलोवर्स हो, भिडियो हेरेर आएको अरे हो, कपडा मन पराएर नि बाबु। आजकलको नानीहरू हेर न, त्यो लुगा लगाएपछि आइना हेर्नु परेको अरे हो।
So hello everyone, good morning, नमस्ते and welcome back to my another video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र गाइस, आजको ब्लग स्टार्ट हुन्छ मेरो दोकानबाट। आज फेरि सिमरन आएन, उसलाई मेडिकल जानुपर्ने काम भयो, त्यही भएर आज चाहिँ म चाहिँ दोकान सफा गर्नुतिर लागेँ हो। अनि भिडियो पनि दोकानबाटै स्टार्ट गरेको। अनि आज चाहिँ हो सन्डे, सोसल सर्भिस गर्ने दिन रहेछ। अनि मेरो बुढाले चाहिँ बाहिर सफा गर्नुहुँदैछ होइन, घाँसहरू काटकुट गर्नुहुँदैछ। म चाहिँ दोकान सफा गर्दैछु, नानीहरू चाहिँ भित्रै छ हो। आज चाहिँ मैले श्राद्धालाई चिया सिया, चिया भन्छ उसले, होर्लिक्सलाई चाहिँ दिएकै छैन, उठ्यो पनि होला। म यता दोकानमा आउँदा चाहिँ सुतिरहेको थियो हो। अनि मैले चाहिँ बाहिरको कपडाहरू चाहिँ पहिला ह्याङ्गिङ गरिदिइहालेको। अनि यता हेर्नु सक्नुहुन्छ, मेरो बुढा चाहिँ पुरा सोसल सर्भिसमा लागिराख्नु भएको छ।
हेलो गाइस, हेलो भन्नु न है। आप क्या कर रहे हैं? आप क्या कर रहे हैं?
सोशल सर्विस कर रहा हूँ। आज ये देखिए मेरा मेहनत का कमाल ये देखिए।
आज रतन सुब्बा काफी मेहनत कर रहे हैं।
आज मैले धेरै कमाइ गरेँ।
मिस्टर रतन सुब्बा ने आज सोशल सर्विस कर रहे हैं।
आप लोग देख सकते हैं गाइस, ये देखिएगा।
घर का आसपास सफा करना चाहिए भन्नु न।
घर का आसपास आपको साफ सुथरा रखना है, क्योंकि ये ज़्यादा रहेगा ना तो मच्छर ज़्यादा आएगा, फिर मच्छर ज़्यादा होना ठीक नहीं है।
मलेरिया होगा। मेरो बुढाले यति यति चाहिँ पुरा घाँसहरू काटिसक्नुभयो, सफा गर्नुभयो। यहाँ हाम्रो अनिता बहिनी सोसल सर्भिस गरिसक्यो, हातमा दाउ छ। यहाँ छ, यता हेर न, यहाँ छ मिस्टर रतन सुब्बा। हाँ? हाई अनु। आज खोइ के भएको छ कोनि, आज काठमारको दिन हो कि सबैको हातमा दाउ छ, सबैको हातमा। आयो उता घन्टा ऊ। यहाँ छ।
आज चाहिँ सोसल सर्भिस डे भएर होला सबै बिजी छ। अनि यता अनिताहरू पनि आएर गरिरहेको रहेछ। मेरो बुढा पनि बिचरा आज पुरा बिजी हुनुहुन्छ, बाहिर सोसल सर्भिस गरिराख्नु भएको छ। अनि मेरो पालो चाहिँ भित्र हो, छिटो छिटो अब सफा गर्नु पऱ्यो। आज सन्डे, फेरि कस्टमर आयो भने चाहिँ सफा गर्नु के कस्टमर हेर्नुहुन्छ एक्लै भएर। अब सिमरन पनि छैन, त्यही भएर म चाहिँ छिटो छिटो गरिहाल्दैछु हो। आज फेरि सन्डे भएर अब ढिलो उठी पठायो होइन। अब सन्डे त सबै त्यस्तै हो, अरू बेला छिटो उठ्नुपर्छ टिफिन बनाउनु के गर्नु भन्दा सन्डे चाहिँ अब आरामले उठ्छु भन्ने हुन्छ नि त है। भन्दा पनि म चाहिँ अघि 8:30 9 बज्दा पहिल्यै उठेँ उठ्नु चाहिँ, अनि ढिलो भइसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो गर्दैछु। मैले चाहिँ गाइस दोकान बढालिसकेपछि चाहिँ अनि यता हेरेको डिस्प्ले गरेको टी सर्टहरू चाहिँ कोही कता कोही कता भइरहेको रहेछ। अनि सबै यता मजाले मिलाइदिँदैछु हो म चाहिँ। आज चाहिँ गाइस बाहिर घाम छैन कि, फेरि पनि यति बेसी गरम हुँदैछ नि, हफ हफ बिहानदेखि नै। अब थाहा छैन दिउँसो चाहिँ कस्तो हुन्छ, अब अहिलेबाट यति बेसी गरम कि। हिजो आज चाहिँ अब अरुणाचल, आजकल चाहिँ अब अरुणाचल पनि आसाम सेम गरम हुनु थालेको छ। पहिला चाहिँ हामी आसाम जाँदा कसरी बस्ने कसरी, अब हामीलाई पनि त्यस्तै हुनु थालिसक्यो यता हो। अनि त्यसपछि आयो गाइस मेरो पालो पोछा लाउने। बढालिसकेपछि मलाई चाहिँ पोछा चाहिँ एनिहाउ लाउनै पर्छ हो, यो चाहिँ मेरो बानी। त्यसपछि पोछा लगाइसकेपछि चाहिँ आउँछ सिसाहरू पुस्ने काम मेरो चाहिँ हो। मेरो चाहिँ गाइस जुन दिन सिमरन आउँदैन मेरो चाहिँ हालत खराब हुन्छ। र हजुरहरूले अब हालत खराब हुन्छ भन्दाखेरि काम गर्नु पर्यो भनेर भन्नुहुन्छ होला, त्यसो होइन गाइस। यता सफा गर्दा चाहिँ अब मिनिमम पनि 2-3 घन्टा लाग्छ होइन, बढाल्दा पोछा लाउँदा सिसाहरू साफसफाइ गर्दा त्यति टाइम चाहिँ लाग्छ होइन। र यता गर्दा चाहिँ फेरि नानीहरूलाई टाइममा ब्रेकफास्ट दिनु पाउँदैन नि त, मैले त्यसैले गर्दा भनेको। अनि अघि नै नानीले चाहिँ आएर चिया चिया भन्यो, नानीले चाहिँ होर्लिक्सलाई चिया भन्छ नि त। अनि आज चाहिँ फेरि हुनु त छिटै हुन्थ्यो होला, अब ढिलो उठ्यो, आज सन्डे, त्यसैले गर्दा ढिलै भइरहेछ। अहिले बिहानको 9:30 झन्डै 10 बज्नु लागिसकेको छ। अनि त्यही भएर भनेको सिमरन नआउने दिन चाहिँ अलिकति प्रब्लम नै हुन्छ हो। केही छैन, भइहाल्छ, आज सन्डे आरामले खानुपर्छ। तर त्यही हो, नानीहरूलाई चाहिँ टाइममा दिनुपर्छ, सन्डे भए पनि नानीहरूले चाहिँ बुझिदिँदैन नि त है।
के दिएन छोरी? के दिएन आमु, के दिएन छोरीलाई? के पाएन आज बिहान उठेर? हजुर, के पाएन आज बिहान बिहान उठेर नानुलाई के पाएन? कुन नानु चाय दिएन? चाय आन्जनाले चाय दिएन छोरीलाई? चाय दो, क्यों चाय नहीं दिया मेरा बेटी को? चाय क्यों नहीं दिया श्रद्धा को? हाई, यता यता नानु, सबैलाई नमस्ते गरिदेऊ त। नमस्ते। बुको बुको बेग बुको बुको।
मेरो छोरी चाहिँ गाइस जहिले पनि दोकानमा आयो भने चाहिँ त्यहीँ उभिन्छ, उसको खेल्ने ठाउँ नै भइसकेको छ। अनि इयरिङहरू निकालेर अनि हामीलाई हेर्दै क्या चाहिए कि क्या चाहिए भन्छ हो। हामीलाई त्यहाँ उभिएर अब कस्टमरसँग बोलेको, कपडाहरू प्याक गरेर देख्यो देखेर होला नि त, भनिन्छ नि जे देख्यो त्यही सिक्छ भनेर। अनि हेर्नु सक्नुहुन्छ गाइस, आज मेरो फर्स्ट कस्टमर मेरो बुढा अरे नि त, फेसवास लानुहुन्छ, घरमा फेसवास सकिरहेको थियो। अनि हजुरहरूले भन्नुहुन्छ होला आफ्नै दोकानमा नि के किनिराख्नु पर्यो भनेर, त्यसो होइन गाइस, अब बिहान बिहानै है बोनी त गर्नु पर्यो। अनि यसै पनि मेरो बुढाले फेसवास होस् जे कुरो पनि हजुरहरूले भिडियो हेरेर हेर्नुहुन्छ जो जसले उहाँलाई थाहा छ। मेरो बुढाले नानीहरूलाई पनि कपडा यत्तिकै लानु हुँदैन, म पैसा पेमेन्ट गर्छु बुढी, तिम्रो पनि एउटा दोकानको हिसाब किताब हो भन्नुहुन्छ कि। अनि त्यही भएर उसले चाहिँ जे कुरो पनि उसले पैसा दिएर नै निकाल्नुहुन्छ दोकानदेखि चाहिँ। अनि त्यही भएर उसले चाहिँ फेसवासको नि पेमेन्ट गर्नुहुँदैछ फर्स्ट बोनी है आज बुढाको हातको।
115 प्लस 95, 210।
210।
र गाइस मेरो चाहिँ अब यो सिसा पुछेपछि काम सक्यो, अलमोस्ट सकि नै सक्यो। अब यो सिसा पुछिसकेपछि म सिधै जान्छु किचनमा है, अब खाना बनाउनु पऱ्यो। म चाहिँ सिधै खाना बनाउँछु, ब्रन्च, आज चाहिँ ब्रन्च हुन्छ हाम्रो। अब कहिले ब्रेकफास्ट बनाउनु, कहिले खाँदा गर्दा फेरि लन्च टाइम हुन्छ, त्यही भएर ब्रन्च खाने आज चाहिँ हामीहरू हो। अनि नानीहरूलाई चाहिँ अब पहिला अलिकति हर्लिक्सहरू दिन्छु, त्यसपछि म डाइरेक्ट ब्रन्च बनाउँछु। यता ट्युसन बहिनीको हेड मसाज गरिरहेछ वरुणले चाहिँ। अनि यो चाहिँ हो मेरो दोकानको फाइनल लुक्स क्लिन गरिसकेपछि। अनि नानी यहाँ अहिले पनि छ इयरिङको त्यही।
सो गाइस मेरो चाहिँ क्लिन गरेर भयो दोकान, खुसी लाग्यो अरे नि त। सफा गर्दा गर्दा आफ्नो चाहिँ हालत खराब हो, यस्तो भइरहेको छ। र मैले चाहिँ पुरा सफा गरिसकेँ गाइस। यो चाहिँ हो मेरो फाइनल लुक दोकानको। रुक रुक नानु, म कम्प्लेन बनाइदिन्छु ल। मेरो नानीलाई बिचरा बिहान उठेकोदेखिको चोके, बिहान उठेकोदेखि नानीलाई चाहिदिनँ नि आज। पापा ताई खुसी भएको हेर नि, खुसी। पाखा दुध दुध उम्लिनुपर्छ, दुध उम्लिनुपर्छ छोरी। नानु के गोलीको? ओहो अन्जना, यसको कपी दे ABCD लेख्ने अरे ला। मानि नानुको त कलरै सकेछ, छैन त कलर फिनिस भएछ। मान छैन, कलर छैन। के हाल्नु यसमा? के पानी हाल्नुपर्छ, त्यो पनि थाहा छ हो। आजकलको नानीहरू के साह्रो बाठी हो। यस्तो पानी ए। और हम लोग का जो कुकमैन है, बहन वीडियो में आना नहीं चाहती है, तो फिर भी मैंने पीछे से वीडियो कर दिया। पीछे से तो कोई बात नहीं ना वीडियो करने से भी। तो आज हम लोग का बहन ने क्या बना रहे बोलने से, मोमपा मिर्चा चीज डाल के और क्या डाल के बोला, छुरा। तो आज का हम लोग का इधर है बहन। सो गाइस यहाँ हाम्रो पाक्दैछ मोमपा खोर्सानी दाछी, मेरो बुढाको एकदमै धेरै फेभरेट। र यहाँ चाहिँ छ गाईको छुर्पी, यता चाहिँ छुरा भन्दो रहेछ हो। पापा खुवाउनु त। यो चाहिँ हो मेरो बुढाको एकदम डिलिसियस टेस्टी यम्मी फेभरेट। यो छ भने मेरो बुढालाई मासु पनि चाहिँदैन हो।
मलाई मासु पनि चाहिँदैन, मलाई कुरै चाहिँदैन।
यो के हो भन्नुहोस् न तपाईँ। ल यो के हो?
यो हो अरुणाचलको मतलब लोकल तुर्की, जो मतलब पाकेपछि ज्यादा टेस्टी हुन्छ एन्ड राम्रो हुन्छ।
बा चिन्दो रहेछ त हो। अब यो सबै हालेर बनाउँछ। अनि सुन्नु न, साउनको महिना पालेको यो चिजहरू खाएर चाहिँ मोटाउँछ होला कम कम। र यहाँ भात पाक्दैछ, यता सब्जी। आज चाहिँ हामी ब्रन्च खाने, अब ढिलो भयो नि त, अहिले 10 बजिसक्यो। अनि के घरिघरि ब्रेकफास्ट चाहिँ उयो बनाइराख्ने भनेर म चाहिँ ब्रन्च बनाउन लागेको डाइरेक्ट। पुगेन लोसारमा लान्छु भन्दै थियो नि।
मैले चाहिँ गाइस नानीलाई हर्लिक्स फिटेर दिएँ हो कम्प्लेन। अनि वरुणलाई दिन्छु भनेको त्यो चाहिँ कहाँ गइसक्यो नि। नानीहरू चाहिँ अब अलिकति बिस्कुट र हर्लिक्सहरू खाएर अलिक अडिलो हुन्छ। अनि हजुरहरूलाई थाहै छ म टी लभर्स, म चाहिँ बिहान उठेको खाएकै थिइनँ। पहिला दोकान सफा गर्नुको चक्करमा मैले चिया चाहिँ केही पिइनँ हो। अनि अब चाहिँ नानीहरूलाई पनि हर्लिक्सहरू दिइसकेँ। अब चाहिँ म चिया पिउँछु, बुढालाई पनि नुन चिया खानु दिन्छु अलिकति। अनि त्यसपछि म चाहिँ खाना बनाउँछु। खाना बनाउनु भन्दा पनि यता ट्युसन बहिनीले चाहिँ सब्जी बनाइदिन्छ अरे हो। अनि त्यसपछि त्यति गर्दा गर्दा फेरि यता कस्टमर आयो। अनि म चाहिँ फेरि दोकान चिया पिउनु नपाइकन नै फेरि कुदेर आउनु पर्यो हो। त्यही हो, मैले भने नि सिमरन नआउने दिन चाहिँ अलिकति प्रब्लम नै हुन्छ मलाई चाहिँ।
बिचरा बहिनीहरू आफै आएर हेर्दै रहेछ हो। अनि मैले कलबेल पनि लगाइदिएको छु त्यहाँ काउन्टरमा। अनि कोही कोही बेला चाहिँ अब सिमरन भए पनि ऊ अब लन्चहरू खानाहरू खान आउँदा चाहिँ अब मान्छेहरू आएर कलबेल बजाउँदा चाहिँ हामी कुदेर आउँछौँ, घरको छेउमै त एटेचमै त हो। त्यही भएर कोही कोही बेला खाना खान आउँदा चाहिँ अब कलबेलहरू बजाइदिन्छ कस्टमरहरूले, अनि हामी कुदेर आउँछु भन्नु अरे नि त है। अहिले चाहिँ बहिनीहरूले बजाएन, मैले चाहिँ सिसिटिभीमा यस्तो हेरेको त फेरि दुइटा बहिनी देखेँ, अनि म चाहिँ कुदेर आयो। आज चाहिँ गाइस मलाई चिया पिउनु पाएको छैन, थाहै छ हजुरहरूलाई म बिहान उठेर चिया नपिई हुँदैन। म चाहिँ जबसम्म चिया पिउँदैन फ्रेस नै हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो भएको छ बानी। अनि अब बहिनीहरू यहाँ कपडा ट्रायल गर्दैछ, त्यतिखेरसम्म मलाई यहाँ अनलाइन अर्डर पनि आएको थियो बमदिलादेखि। सो म यो दुइटा टी सर्ट चाहिँ प्याक गरिदिइहाल्छु हो। अनि आज होम डेलिभरी गर्ने बोय चाहिँ को हो तपाईँहरूलाई त्यो पनि देखाउँछु। त्यो चाहिँ तपाईँहरू भिडियो स्किप नगरी हेर्दै गर्नुहोस् है। तपाईँहरूलाई आज डेलिभरी बोय चाहिँ को हो त्यो पनि हेर्नु पाउनुहुनेछ। सो यो दुइटा टी सर्ट पनि मैले प्याक गरिदिइसकेँ, यो चाहिँ जान्छ बमदिला। अनि हजुरहरूलाई यसरी नै मेरो दोकानबाट के पनि कपडा मन पर्यो भने हजुरहरूले स्क्रिनसट गरेर चाहिँ वाट्सएपमा हजुरहरूले अर्डर प्लेस गर्नु सक्नुहुन्छ। हामीहरू यसरी नै होम डेलिभरी पनि गर्नेछु। सो यो प्याकिङ भइसक्यो, यता बहिनीहरूको कपडा पनि भइसक्यो। त्यसपछि यहाँ आयो हाम्रो बुहारी नानीहरू।
हेर्नु सक्नुहुन्छ आज चाहिँ टुङ्क्लु भाइले चाहिँ दह्रो मार्केटिङ गर्ने अरे हो, नयाँ नयाँ बुहारी लिएको छ।
मेरो सकल नदेखाउने यार।
किन तिमी चाहिँ सेलिब्रिटी हो, यत्तिकै देखाउनु मिल्दैन र? झन् यस्तो भन्नेलाई त म छेउबाट लुकबाट देखाउनुपर्छ। अनि मेरो बुहारी हजुरले के ल्याइदिनु भएछ खै, आमामा OMG भगवान्, रातो रातो, वा काँक्रा
ए तपाईँलाई
कस्तो मिठो हुन्छ यसलाई। यो के हो रे मेरो भन त फेभरेट?
कोसी
यो मेरो आज अहिले साउनको महिनामा माछा मासु भनेको सागहरू पनि नखानु भन्छ, तर मजाले केलाएर खानुपर्छ, केही हुँदैन।
यसमा छ नि सिधा त।
कति माया गर्छ मलाई बुहारीले, यति धेरै सब्जी बोकेर आइदिनु भएछ बुहारी नानीले। Thank you thank you. यस्तो बुहारी कसैलाई पनि, यस्तो बुहारी सबैलाई भेटोस्।
नपाओस् भन्न फेरि।
आमालाई लिएर आएन नानी।
यहाँ मेरो डेलिभरी बोय आइसक्यो। ल राम्रोसँग पार्सल दिनुहोस्, पुगाइदिनुहोस्।
क्या करेगा, ब्लिंकिट में जॉब करता हूँ, समय में नहीं पहुँचेगा तो गाली खाएगा।
आप लोग को भी अगर मंगाना है तो इधर है डिलीवरी बॉय, आप लोग पहुंचा देते हैं।
ठीक है, जितना भी सामान चाहिए बोले जल्दी से जल्दी पहुँचा देगा।
और फ्री में, पैसा नहीं चाहिए, फ्री में।
पैसा नहीं चाहिए, बस रुपया चाहिए। कहाँ पहुँचाना?
रुपियाँ चाहिए।
6 माइल,
6 माइल।
6 माइल।
ठुलो फलोवर्स हो, भिडियो हेरेर आएको अरे हो, कपडा मन पराएर नि बाबु।
यता हेरिदिएछ न, उता हेरिदेऊ न।
मेरो भिडियो हेरेर आएको, म भिडियोमा कपडा मन पराएर आएको अरे। कुन मन पऱ्यो, कुन यो यो
कुन मन पऱ्यो पक्रेर तिमीले नानीको लुगा हेरिहाल्नु सुमसुम नगर। यहाँ मलाई मासु खाइसक्यो यसले।
कुन चाहिँ मन पराइथ्यो? भिडियो हेरेर आएको हो। म कति ठुलो मान्छे हौ।
त्यो हेर्न नि लुगा हेर्नु न त।
यो अङ्गीको छोरी।
बुबु भन त भाइ, भाइ अ भाइ अ भाइ, ला बुबु भन त।
मलाई मात्रै लाने। अबे उता हेर त, ऊ
खोइ त आन्टीको भिडियोमा हेरेर आएको होइन नि, खोइ भन न, ला बुबु खोइ भनेको।
न।
आजकलको नानीहरू हेर न, त्यो लुगा लगाएपछि आइना हेर्नु परेको अरे हौ।
अब हामी यहीँ आउँछु भन्, यहाँ ड्रेस राम्रो राम्रो पाउँछ, तपाईँहरू पनि आउनुहोस् ल भन्देऊ न।
आमा खै ल मेरो फलोवर्स, ठुलो फलोवर्सलाई गिफ्ट ल।
Thank you.
अनि अझै के भन्नुपर्छ लु भनिदेऊ त। आन्टीको भिडियोमा के भन्ने लु भन त।
आन्टीको दोकानमा धेरै राम्रो राम्रो लुगाहरू छ।
र गाइस हजुरहरूले हेर्नु सक्नुहुन्छ आज चाहिँ मेरो दोकानमा कति ठुलो फलोवर्स आएको छ। र बाबुले चाहिँ जहिले नै मेरो भिडियो हेरिरहेको छ अरे कि, अनि भिडियोमा मन पराएछ उसले चाहिँ सेटवाला आएको थियो मेरोमा। र जाउँ न आन्टीको दोकानमा, मलाई त्यो चाहियो कि चाहियो भनेको भने अरे। अनि आज चाहिँ फाइनली बाबु मेरो दोकानमा आइपुग्यो हो। र कति ठुलो फलोवर्स के, अनि लगाइराखेको सेट, आलो सेट पनि उसलाई मन परेछ, लगाएको उसले खोल्नु मानेन हो। अनि त्यसपछि चाहिँ यहाँ नानी पनि पुरा लुगा लगाइदिएको, आइना हेर्नु गएको। आजभोलिको नानीहरू चाहिँ यस्तो बाठो बाठो के। र बाबुलाई thank you मेरो भिडियो हेरिदिनुको लागि है। र मैले गिफ्ट दिएको, बाबु कस्तो खुसी भयो कि। अनि बाबुलाई चाहिँ thank you so much.